Hello hello, welcome back to my channel. म हुँ तपाईहरुकै आफ्नी प्यारी कोमल। न्यू डे न्यू भ्लगका साथ म कोमल उपस्थिति भइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा आउँदै गरेको विजया दशमीको धेरै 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 शुभकामना भन्न चाहे साथीहरू है। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ हेर्नु न। यहाँनिर फेरि मलाई फेरि अलिकति नङ लागेपछि यस्तो रातो भइहाल्छ क्या, हेर्नु न, केही यसरी चलायो भने रातो भइहाल्छ क्या। अनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दसैँ राम्रोसँग मनाउनु होला। आज चाहिँ दसैको अघिल्लो दिन है, भोलि त दसैँ, आज चाहिँ दसैको अघिल्लो दिन है साथीहरू। के छ कस्तो छ तपाईँहरूको हालखबर, तपाईँहरूको ठाउँतिर कतिको दसैँको चहलपहल छ है साथीहरू? मेरो त यस्तै छ अहिले, दसैँ पनि छैन, तिहार पनि छैन, तैपनि हेर्नु खुसियाली हुनै पर्यो, रमाउनु पर्यो है। माथि बाबु काँस्छ क्या हो, बाबु र नानीलाई सुताएर म चाहिँ एकछिन बजारमा, अब भोलि बिहान त माइत जानुपर्छ, माइत जानको लागि अनि बिहान बिहान पसल त खुलेको हुँदैन, अनि त्यही भएर एकछिन अलिकति मिठाई पसलहरू, फलफुल पसलहरू के के खुलेको छ जानु पर्यो, ल्याएर आउनु पर्यो भनेर जान लागेको छु साथीहरू। तर के के खुलेको छ, के गरेको छ भन्ने कुरा मलाई केही जानकारी छैन साथीहरू। अनि फेरि यहाँ सुस्तरी नानी बाबुलाई सुताएर जान लागेको छु क्या, सुताएर जान लागेको छु साथीहरू। आजको मौसम चाहिँ त्यस्तो खासै गर्मी चाहिँ गरेको छैन। अनि फेरि यहाँ मेरो घोडालाई फेरि मैले यसरी राखेको छु साथीहरू, घोडालाई छप्पा छुप्पा पारेर मेरो कारलाई चाहिँ निकाल्नु पर्ने हुन्छ साथीहरू है। अनि कार लिएर जानुपर्ने हुन्छ। यस्तै छ हेर्नुहोस्, दसैँ तिहारमा त अब कोही पनि आउँदैन है, गेटको ताला पनि खोलिन्न। अब गेटको ताला खोलेर राख्ने पनि अनेक अनेक थरीका मान्छेहरू भित्र आउँछन्, प्रवेश गर्छन्। अनि त्यही भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ, आफ्नो मुखको बुझो आफै लाउनुपर्छ है साथीहरू। बाबु र नानी सुतेको छन्, अनि एकछिन तिनीहरू सुतेको बेला एकैछिन गएर आउनु पर्यो भनेर निस्किन लागेको म साथीहरू। बाबु माथि उठ्छ कि जस्तो गर्छ, अनि त्यही भएर छिटो छिटो गरेर आउनु पर्यो। अनि हाम्रो घोराही बजारमा के कस्तो भइरहेछ, कतिको सुनसान छाइरहेको छ, तपाईँहरूलाई देखाउन पनि मलाई मन पर्यो है त साथीहरू। अनि स्कुटी सिस्कुटी लिएर निस्किन लागेको है साथीहरू। ए यस्तो भयो है, म अनि मेरो घोडा, म अनि मेरो कार, हामी रेडी भइसक्यौँ है साथीहरू। ल एकछिनपछि हाम्रो भेट भइहाल्नेछ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म माया साथ सपोर्ट दिँदै हेर्नुहोला साथीहरू है। के हुन्छ कसो हुन्छ एकछिनको दिनचर्या, दिनभरिको दिनचर्या त नभनौँ, तर एकछिनको दिनचर्या कोही हुन्छ कस्तो हुन्छ मैले हजुरहरूलाई भिडियो मार्फत जानकारी दिइहाल्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ। म ढुक्कका साथ अघि बढेँ ल। ए भगवान, हाम्रो घर त सुनसान सबै भइसकेको रहेछ। मेरो नानीले चाहिँ एकदम फ्रेन्च फ्राई फ्रेन्च फ्राई मम्मी भन्दै थिए। अब मैले यसलाई कहाँबाट फ्रेन्च फ्राई लगिदिनु, होटलहरू त सब बन्द सन्द सब भइसकेको रहेछ है साथीहरू। अब होटलहरू अरू सब सानसुन त भइसकेको रहेछ साथीहरू। तर यहाँनिर एटिएम चाहिँ खुल्ला छ कि छैन है? एटिएम त खुल्ला रहेछ, तर अब यहाँ पैसा छ कि छैन है? मान्छेहरूले सबले निकालिसक्नु भइसक्यो कि के भयो खै कुन्नि। म चाहिँ सिद्धार्थ एटिएममा क्यास निकाल्न आएको क्या साथीहरू, क्यास सिद्धार्थ एटिएममा आएको छु साथीहरू। अहिले यहाँको नतिजा हेर्नुपर्छ है, यहाँको नतिजा सब सकियो क्या जस्तो लाग्यो। खुल्न त खुलेको रहेछ है, रहेछ। अब यसमा पैसा छ कि छ छैन है साथीहरू। मैले कति निकालेँ भन्नुहुन्छ भने 1000 रुपियाँ निकालेँ है। यहाँ मलाई अलिकति पैसाले पुग्दैन कि जस्तो लागेको थियो। दसैँ खर्च पनि 1000 रुपियाँ निकालेपछि कन्जुस मक्किचुस भनेर भन्नु होला है, त्यस्तो होइन है। यहाँ के भन्छ अरे, मैले पैसा त लिएर आएको थिएँ, तर पुग्दैन कि जस्तो लाग्यो। मेरो चाहिँ सधैँभरि साथमै हुन्छ एटिएम। हेर्नु साथीहरू, घोराही बजारको सुनसान, अब कुनै पनि पसल खुलेको छैन। नानीलाई कसरी फ्रेन्च फ्राई लगिदिने, अनि रिसाउँछ भने खान पाइनँ भनेर के गर्ने हो, के गर्ने हो, कसरी फुकाउने हो पनि। अब चाहिँ यसो मिठाई पसलमा जानु पर्यो। मिठाई पसल खुलेको भएपछि मिठाई लगेर जानु पर्ला भोलि माइतको लागि है। आज किनेर राखेपछि भोलि चाहिँ छिटै बिहानै जानु पर्ला। आफ्नो घर पाहुना पासमा आएपछि त माइत छिटो।
घोराहि बजार मान्छेले धमधमाधम धमधमाधम स्कुटी मोटरसाइकल रिपेयरिङ गरिरहेको छन्, किनभने अब भोलि दसैँ सुराली दगुर्ने होला, टिको लाउन दगुर्ने होला है। लु है साथीहरू, लु है लु है। एक राउन्ड एक राउन्ड भाइहरू हाँस्छ है, भाइहरू हाँस्छ। साम दान दण्ड भेद लाएर उडेर लानु पर्ला। किन मिठाईको पसल। ठुला नमस्ते, कसरी छ मिठाईहरू?
800।
800 रुपियाँ मिक्सलाई 8 पिस 800।
1 किलो।
कसलाई हालिदिनु नम्बर?
यो नै
ए
एउटै हो, यो लामो मात्रै, यो गोलो छ उयो।
साइज पनि हो, अनि त्यो मजा लाग्थ्यो क्या खान। मोटो मान्छेले अझ गुलियो गुलियो खाने है। यहाँ छ है। अब म एकछिन मिठाई लान्छु साथीहरू। यो हो मेरो बक्स। माइत मात्रै जाने हो, अन्त जानु छैन, त्यही भएर मैले यति लगेँ साथीहरू। यतिमै चित्त बुझाउनु पर्यो है। दिलको सुनसान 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 छ बजारहरू सब सुनसान। कहाँ जानुभयो क्या?
कुन
यस्तो यस्तो
50। एउटा यो खाने।
खाना खानु नानी। यता चाहिँ अलि चहल पहल रहेछ है, किनकि कपडा सपडाको पसलका नजिक नजिकका मान्छेहरू होला नि उनीहरू काहीँ नगएर अब बन्द सन्द गर्ने होला नि। आज चाहिँ चहल पहलै होला। यस्तो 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 यस्तो। अब अघि लाइभमा चाहिँ साथीभाइहरूले चाहिँ अघि लाइभ गर्दा चाहिँ साथीभाइहरूले यसरी बनाउनु पर्छ उसरी बनाउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो फेरि है। अब जसरी यसरी बनाइने उसरी बनाउने भनेपछि जाँगर त छैन, फेरि जाँगर त चल्दैन। अनि जाँगर नचल्ने भएर यसो धप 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 खोज्छु, अरू भेटिहाल्छ कि भेटेपछि लगिदिनु पर्ला भनेर सोचेको त साथीहरू। साथीहरू पापै भयो त हो, पाप पाप। कस्तो केरा फेरि जहाँ पनि पेलात्तै पेलात्तै भएको हो। अनि त्यसपछि फेरि अरू फेरि सबै हरियै छ। एकछिन राउन्ड लाउँछु अनि भएन भने चल्दिए ओ चल्दिए। यतिखेर चाहिँ अलि राम्रो छ कि केरा। कसरी हो केरा?
कति हालिदिने?
100मा डेढ दिइरहेको थियो तल त।
यो ल्याउने त्यो दर्जन छ ल पन्नी ल।
साथीहरू म त लागे सारा दसैँ आएर मान्छेहरूले मासु खाइ खाइ मासु रगत मासु हग्ने गरेर मासु खाछन्। यहाँ आफू भने यार एक छाक मासु पनि खानु छैन, जे परे पर्छ। म पनि अलिकति मासु लगेर जान्छु। हँसाउँछु हौ कोमलले हँसाउँछु। के हो त यार, केटाकेटी बिरामी मरेर सुताएर आएको छु नानी, ल यसो नानी बाबुलाई सुताएर आएको छु। यहाँ के गर्ने उठेर रोइहाल्यो यार, छिटो छिटो गरेर जान्छ भनेको त है। ल यहाँ फेरि नवदुर्गाको फेरि भयङ्कर छ फेरि। नवदुर्गा माता भवानीले सबैको रक्षा गरून्। गुजुरी बजारमा पनि अलिअलि चहल पहल रहेछ। हाम्रो गुजुरी बजारमा, हाम्रो घोराइको गुजुरी बजार सबैभन्दा पुरानो बजार है गुजुरी। गुजुरी गाजरी, गुजुरी गाजरी। स्वाद म त मासु लगिदिएर जाने हो साथी, जे परे पर्छ यार। त्यो पनि आफ्नो फेभरेट, अलवेज फेभरेट बङ्गुर। उसको घरमा मासु छ्याप छ्याप्ती मासु छ, अनि यो काट्न राखेको मासु किन बिग्ला के? मासु बिकेन?
मासु गएको छ। ठिकै छ अहिले बिहान त त्यस्तै हो।
सबलाई दसैँ लागेको छ यहाँ। यो टमाटर बेच्नेलाई फेरि दसैँ लागेको रहेछ। के भएको हो यस्तो? कुन दाइको होटल चाट लिएर जान्छु, चाड। म यतिबाट उ गरेँ।
बोलाउनु पर्छ नि, बोलाउनु पर्छ नि, उही बाटैबाट आउनुहोस् भन्नुपर्छ।
हाँ, कस्तो बोलाउनु पर्छ? नानी बाबुले सुताएर ताला लगाएर आएको छु, अलि उठेर रोइए।
भित्र आएपछि रुन्नन् नि, भित्र आएपछि रुन्नन्,
हाँ, कस्तो भित्र आएपछि रुनुन् भने?
यहाँभित्र आएपछि
अरे त्यति छिटो गर्नु भनेको त।
छिटो त गरिहाल्छ भन्नुपर्छ।
छिटो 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 हाम्रो सदाबार कुन्नु दाई र सुरज
जहिले पनि त छिटै त गर्दै आउँछ नि, होइन?
हो, मान्छु म तपाईँलाई, गर्नुहुन्छ। गएँ ल, चाट लिएर गएँ। नानीले फ्रेन्च फ्राई खाने भन्दैछ साथी। अब सारा दोकान सारा होटल चालिसक्यो, अनि फ्रेन्च फ्राई कहाँबाट खुवाउनु? French fry French fry French fry भएन साथीहरू, फ्रेन्च फ्राई भएन। लागेको ला, के गर्नु त साथीहरू, पाइएन त। अब कति रुन्छ फेरि। यहाँ चाहिँ चहल पहल छ है, चहल पहल छ यहाँ चाहिँ, चहल पहल छ। हाम्रो निमा हल रोड चाहिँ बिजी छ है, बिजी। कमाऊ कमाऊ केटा हो कमाऊ, आजै हो कमाऊ। दसैँ सकेपछि फेरि कमाउनको लागि तिहार कुर्नुपर्छ, त्यही भएर कमाऊ केटा हो कमाऊ, रमाऊ रमाऊ रमाऊ। हाय हाय, नानीले त चाट खाइहाल्छ, अब बाबुले के खान्छ त फेरि, त्यो छ हो समस्या। अहिले फेरि रुन्छ, फेरि गाह्रो छ, केटाकेटी सन्चो नभएर पनि गाह्रो छ। हेर्नुहोस्, धेरै दिन उनलाई बिरामी भएको। आजको मेरो भ्लग चाहिँ साथीहरू जम्मै सबै मोटो भ्लग मात्रै हुने भयो है, मोटो भ्लग मात्रै हुने भयो साथीहरू। इन्जोय गर्नुहोला हाम्रो घोराईको नजराहरूलाई देखेर है। हाय हाय, यो फेरि पछाडि यो बानीको कपाल है साथीहरू, यहाँ काँटाले अटाएको छु, फेरि फेत्लेक फेत्लेक गरेर हेर्नु, फेत्लेक फेत्लेक गरेर फेरि किसिम गरेको छ हेर्नु। अघि म यति यो लिटिल फरेस्ट खुलेको छ कि भनेर उता आएको थिएँ, यो लिटिल फरेस्ट छ क्या, लिटिल फरेस्टमा फोन पनि गरेको, फोन पनि उठाएन, अनि बाइचान्स खुलेको छ कि भनेर आएको, खुलेको रहेनछ साथीहरू, खुलेको रहेनछ साथीहरू। अनि त्यही भएर म अब घरतिर लागेँ साथीहरू। क्यार्नु त नि गर्न खोजेको, अब भएन त के गर्ने त, अब नानीलाई, अब नानी त अब चाट खाएर खुसी भइहाल्छ नि बाबु चाहिँ। बाँकी त मेरो गिटिहालेँ कि साथीहरू, गिटिहालेँ कि है साथीहरू। आज चाहिँ मेरो मोटो भ्लग हेरेर चाहिँ इन्जोय इन्जोय इन्जोयमेन्ट इन्जोय गर्नु होला ल। बाबुलाई चाहिँ सन्चो नभएर साथीहरू केही पनि खान मन, हजुर हजुर चिप्समा दिनु
कुन चाहिँ चिज न कति चिप्सोमा चाहिँ सानो 10 पर्ने, यो एउटा लेज छ 20 पर्नेमा।
हो, त्यही दिनु, त्यही 20 वाली हो त्यो लेज हो, दिनु दिनु 20 खाली हो दुई यही लगिदिए ल।
यो लेज कतिवटा 20 खाले हो।
साथीहरू घर आइपुगे, नानी बाबु सुतिरहेछन् कि जस्तो लाग्यो है। चालचुल चालचुल केही गरेका छैनन्, सुतेछन्। ठिक छ ठिक छ ठिक छ। ताला लगाउँछु है, ताला ताला खोल्छु है, ताला। किनेर ल्याएको सामान यही साथीहरू, यहाँनिर राख्छु के चाबी। Hello I love you. म नि कसरी सुतेका छन् मेरो नानी बाबु हेर्नु त साथीहरू, कति माया लाग्ने गरेर सुतेका छन्, कति माया लाग्ने गरेर सुतेका छन् है।
बाबु यता हेर त, वाउ।
बादल वर्षा बिजुली
के नाच हो यो नानी? कस्तो खाले नाच हो यो?
बादल वर्षा
दाँत छ छ्या, अगाडि केही पनि छैन। हाम्रो बोहीले फेरि नातिनीहरूलाई घर गरी खान गाह्रो हुन्छ भनेर पात कुट्न सिकाउनुहुन्छ।
बादल वर्षा
फुपूलाई पनि एउटा सिकाउनु भयो,
साउनको पानी
फुपूलाई पनि सिकाउनु भयो। फुपूले पनि लतेपते एउटा खुटी कि घर गरी खाए केटी हो, घर गरी खाए।
बादल वर्षा बिजुली सावन पानी चिसो चिसो मौसम।
यो फेरि छिमेकी बोही घर सानो घर आएका छन् साथीहरू। यतातिर एकछिन यता बाबु नानी चकचक गरिरहेको थियो घर, त्यही भएर यतातिर आएको छु घरमा, सटेको घरमा। आजको भिडियो मैले यही अन्त्य गरेर निदो गरिसकेँ साथीहरू। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिम समय हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित बाई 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 सबैलाई ह्याप्पी दसैँ, गुड नाइट, शुभरात्रि।
बादल वर्षा बिजुली सावन
I love you all, stay tune, bye bye.
धोतिया धोतिया
यो कमेडी फेरि
या।
By by.